केशरीले बसन्तको परिवारको खुसीको लागि सिर्जनासँग गएर बसन्तसँग फेरि बिहे गर र बच्चा जन्माऊ अनि बसन्त र बसन्तको परिवारलाई खुसी राख भनेर प्रस्ताव गरेकी छिन्। के अब केशरीले बसन्तसँग डिभोर्स मागेर बसन्तलाई छुटकारा दिएर बसन्तको अन्त केटीसँग बिहे गर्नको लागि सहज गर्दैलिन्? के होला त दर्शकबिन, आगामी भागमा केशरी सिरियलमा आज हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। केशरीले बसन्त र बसन्तको परिवारको खुसीको लागि आफूले बच्चा पाउन नसके पनि बसन्तको बच्चा हुनुपर्छ र बसन्तको बुवा आमा खुसी हुनुपर्छ भन्ने सोचले केशरी फेरि सिर्जनासँग बसन्तको बिहे गर्न चाहन्थिन् र त्यही कारणले केशरी सिर्जनासँग भेटेर आफ्नो मनको कुरा बसन्तको बच्चा हुनुपर्छ, तिमीले बिहे गर्नुपर्छ भन्ने प्रस्ताव पनि केशरीले सिर्जनामाथि राखेकी थिइन्। तर सिर्जनाले यो भने मान्न सकिनन्, किनकि एकचोटि मैले छोडिसकेको थिएँ, अब मैले त्यो जिन्दगी अब म बसन्तसँग गएर फेरि पहिलाको जस्तो तरिकाले बाँच्न सक्दिनँ, अब जे हुनुभयो भनेर सिर्जनाले यस्तो भनिसकेपछि केशरी मन दुखाएर त्यहाँबाट गएकी थिइन्। तर पनि केशरी हिम्मत भने हारेकी छैनन्। आफू मर्नै परे पनि बसन्तको परिवार र बसन्तलाई खुसी दिने भन्ने उनको मनमा आइसकेको छ। अब केशरीले बसन्तलाई डिभोर्स दिएर भए पनि बसन्तको सन्तान हुनुपर्छ र बनाउनु पर्छ, बसन्तले अर्को भए पनि बिहे गर्नुपर्छ भन्ने उद्देश्यले केशरी त्यतापट्टि लागिरहेकी छिन्। यता बसन्तले भने केशरी भइन्जेलसम्म आफूले अर्को बिहे गर्न सक्दैनन्, किनकि बसन्तले सन्तान नभए पनि उनलाई हुन्छ, तर केशरी नभए उनी बाँच्न सक्दैनन्। केशरीलाई जसरी भए पनि आफ्नो साथमा राख्न चाहन्छन् बसन्तले। के अब बसन्तले केशरी आफ्नो साथमा हुँदा पनि अर्को बिहे गर्न सक्लान्, यो भने हामीले कदापि सोच्न सकिँदैन। त्यही कारणले पनि केशरीले बसन्तलाई डिभोर्स दिन्छन्। तर बसन्तले डिभोर्स दिएको कारणले पनि र केशरीले भनेको कारणले पनि बसन्तले अर्को बिहे गर्न खोज्छन् र बिहे पनि गर्छन्। अर्को बिहे गरिसकेपछि बसन्तको बच्चा केशरीको पेटमा बसेको हुन्छ। डिभोर्स गरेको केही दिनमै बसन्तको बच्चा केशरीको पेटमा भएको भन्ने कुरा केशरीले बताएपछि फेरि गाउँले र बसन्तको बुवा आमाले भने स्वीकार्न सक्दैनन्। यो पक्कै बसन्तको बच्चा होइन, अन्तै कुनैको बच्चा बोकेर बसन्तको बच्चा हो भन्ने बारेमा केशरीलाई दोष दिन्छन् र फेरि केशरी र बसन्तको परिवार झगडा भइरहेको हुन्छ। यता सिर्जनालाई भने बसन्तले नै आफूलाई हस्पिटलमा गएर बाचा गरेर आफूलाई बचाएको भन्ने कुरा जब बसन्तका मामाले सुनाएका छन्, त्यस्तो अवस्थाले पनि बसन्तलाई मैले साथ दिनुपर्छ र बसन्तकै हुनुपर्छ भन्ने महसुस गरिरहेकी हुन्छन् र सिर्जनाले बसन्तसँग बिहे गर्नका लागि धेरै कोसिस गरिरहेकी हुन्छन्। यसरी हेर्दा आगामी दिनहरूमा बसन्त र केशरी डिभोर्स गरेर अलग अलग बसे पनि बसन्तले भने के अर्को साँच्चीकै बिहे गर्छन् भन्ने कुरा हामीहरूलाई विश्वास लागेको छैन, किनकि बसन्तले दुई पटक बिहे गरिसके, अब पनि अर्को बिहे गरेर आफ्नो जिन्दगीलाई बर्बाद पार्न चाहनन्, बरु एक्लै भए पनि बसन्त बस्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, बसन्तले अर्को बिहे गर्नुपर्छ या त केशरीलाई नै आफ्नो बनाएर बच्चा नभए पनि उनीहरू अर्कै ठाउँमा गएर बस्नुपर्छ भन्ने के लाग्छ, कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।